Guys, welcome to my vlog. आज हामी अब घुम्न जाँदैछौँ, हजुरहरूलाई थाहै छ। सपिङ कहाँ गयो मम्मी? मम्मी चाहिँ चेक गर्नु जाँदै हुनुहुन्छ, जानुभएको छ। यहाँ छ अरू चाहिँ। यहाँ चाहिँ मम्मी आफ्नो लागि कपडा हेर्दै हुनुहुन्छ। कस्तो देखियो गाइस? अब हामीले हाम्रो लागि कपडा किनेर सकेर, कपडा भन्नाले अब स्विमिङको लागि, बेबको लागि, मम्मीको लागि, मेरो, अनि बिलिङ गर्दै हुनुहुन्छ। अब हाम्रो जानको लागि गाडी आयो, हामी रेडी भयौँ। म चाहिँ बाहिर निस्किसकेको थिएँ सबै सामान लिएर। पुग्यौँ गाइज, पुगेर यो चाहिँ हामी बस्ने होटेल। यता चाहिँ हाम्रो थियो, मम्मीहरूको उता थियो। हामी चाहिँ रुम जाँदैछौँ, रुम देखाउँदै हुनुहुन्छ त्यहाँबाट दाइले। गयौँ गयौँ, यहाँनिर हाम्रो रुम थियो।
के पऱ्यो भने रिसेप्सनमा आउनु है।
यहाँको फाइनल रुम के?
फोनहरू चाहिँ अभाइलेबल छैन।
नाइ भण्या दिनबाट झुक्री गयो मान्छे। कसै कसैले नाइ भने अनि त्यो दिनदेखि स्याड भयो।
जताततै ब्लग।
हामी कपडा सपडा राखेर अनि अब खानाको लागि उता जाँदै थियौँ डिनरको लागि। अनि बा मम्मीहरू चाहिँ गइसक्नु, होइन, गइसक्नु भएको थियो। हामी चाहिँ भर्खर रेडी भएर गयौँ। अब कपडा राखेर यहाँ चाहिँ खाना रेडी भइसकेको थियो, भएको थिएन सायद, त्यो चाहिँ भर्खर गरेको थियो हाम्रो लागि चाहिँ, किनकि हामी पछि आएको थियो। अनि हाम्रो लागि चाहिँ पछि खाना भन्छ भन्नुभयो। अनि यता हामी माथि गयौँ, त्यहाँ पुल सुल खेलिरहेको रहेछ। अनि हामी खाना साना खाएर बाहिर निस्क्यौँ यहाँ। अनि बेबसीलाई खेल्नु मम्मीहरू चाहिँ हुनुहुन्थ्यो खाँदै, हामी चाहिँ यहाँ खेल्न आयौँ। मेरो बेब चाहिँ अब फुटसलहरू खेल्नुहुन्छ, त्योमा चाहिँ राम्रै हुनुहुन्छ। अब यसमा चाहिँ ठिकै छ, यसमा नि खेले छैन अहिलेसम्म भन्नुभएको थियो। अनि गाइज, हामी चाहिँ यहाँ सबै फ्यामिलीहरू यसो डान्स गर्दै थियौँ। खै के गीतहरू थियो, अब गीत राख्नु मिलेन यहाँ, कपिराइट लाग्छ। फर्स्टमा थोरै त राखिदिएको छु, अब खै हेरौँ के हुन्छ होइन। कपिराइट लाग्यो भने फेरि आपत हुन्छ नि त गाइज। जो पनि डान्स गरिरहेको थियौँ, गीतै बुझिरहेको थिएन, अनि त्यसैले जे आउँछ त्यस्तै घुमिदिउँ। बेब जे गरिरहनु भयो, म चाहिँ त्यही हल्का ए गरिरहेको आएन भनेर चाहिँ के गर्नु अब, जस्तो आउँछ त्यस्तै जे पायो त्यही। गीतै बुझिरहेको थिएन। घरिघरि त बुझ्नेवाला गीत आएको थियो, घरिघरि त के गीत आएको थियो आएको थियो, जे पायो त्यही जस्तो के। बेब बुझेको होइन, म चाहिँ हल्का यसो देखाइदिरहेको। अब चाहिँ गीत मैले बुझे जस्तो छ, सुनेको जस्तो गीत आयो जस्तो छ गाइस। रमाइलो भएको थियो, तर मम्मीहरू सबै डान्स गरिरहेको थियौँ। यो चाहिँ हाम्रो नेक्स्ट मर्निङ भयो। त्यसपछि खानासाना खाएर खाजा भन्न आयो। अनि कस्तो राम्रो देखिरहेको थियो हाम्रो अगाडिबाट रुमहरू, हेर्नु न, रुमहरू, रुमबाट भ्यूहरू। के बोलिरहेको छु गाइज मलाई। यहाँ पनि राम्रो थियो। अर्को मर्निङ बिहान उठेपछि कस्तो राम्रो भ्युज देखिरहेको थियो हाम्रो रुमबाट। गाइज, म चाहिँ मेरो बेबलाई भोक लागेर रेडी भयो कि नास्ता भन्नु सोध्न आएको छु। रोटीहरू रेडी भएको? रोटी, रोटी।
रोटी रेडी भयो। दाइ, रोटी रेडी भयो? रोटी।
हस्। खै अघि कल गरेर भनिसक्नुभयो होला कतिवटा। गाइज, रेडी भयो रे। अब म मेरो बेबलाई बोलाएर खुवाउँछु। पागल भइसक्यो भोक लागेर। पढ्दै हुनुहुन्छ तर, किनकि इक्जाम आउँदैछ, बेब धेरै सिरियस छ। म चाहिँ हुँदैन, म नि सिरियस हुन्छ अब छिट्टै गाइज। कृपया। अनि हामी नास्ता सास्ता गरेर अब यो चाहिँ तातो पानी र अनि चाहियो लागि।
हेलो। रिस उठ्यो, रिस उठ्यो भने सब।
पानीको आवाज सुन्नु, पानीको। कस्तो राम्रो आवाज आइरहेको छ नि गाइस, पानीको आवाज। कस्तो राम्रो आवाज। हामी चाहिँ यहाँ नुहाउनको लागि आएको गाइस। मेरो अब आएको छैन होला। हामी चाहिँ यहाँ नुहाउन आएको, तातो पानीमा नुहाउनु। Look at this guys, कति राम्रो भ्यू छ, पानी हेर, भ्यू हेर, मेरो मम्मीलाई हेर्नु। आ, कस्तो राम्रो। मेरो बेडको भिडियो बनाउनु भएन नि, मेरो बेडको भिडियो बनाउनु भएन नि।
यहाँ हुँदैछ, बनाएँ।
मेरो बेडको।
बनाएको त्यहाँ खिच्दा पनि बनाएको
कति राम्रो देखियो पानी। यता यता। गाइस, अब चाहिँ हाम्रो पालो आउँदैछ नुहाउन। तातो पानीमा नुहाउने टाइम आयो। के हो ल जाऊँ। यताबाट राम्रो आउँदैन मलाई। मेरो क्याप उडायो। कहाँ यहीँ कस्तो जाने?
के यहीँबाट खिच्दा नि हुन्छ होला। अब त यहीँबाट खिच्दा नि हुन्छ हौ।
बिस्तारै बिस्तारै।
म यहाँ आउट अफ रोडमा छु।
Guys, oh my God. त्यो जानु म मसिको जानु सकेन ल गाइस।
सानो सानो बनाइदिएको
ल बुवा लानु भयो, अनुहार देख्ने पो बनाउने म्याडम। लानुको लानु भइसक्यो यहाँ।
ठुलो आशीर्वाद दिइहाल्नु।
आशीर्वाद दिनु नि बुवा फेरि। बुवाहरू चाहिने हो, आशीर्वाद दिनु पऱ्यो।
जानु।
आशीर्वाद दिने बित्तिकै ठ्याक्कै लाग्यो भन्दाखेरि
मेरो ब्याग छ।
मम्मीको गाला कस्तो कति राम्रो देखियो।
खुद्रा पैसा त नुहाइ नुहाइ राम्रो छ।
जति नुहाए नि गोरो भइगयो।
अलरेडी
जति नुहाए नि गोरो भएन, कति गोरो हुने हो र।
माथि चढ अनि त्यसपछि यसरी।
होइन, त्यस्तो राम्रो देखिएन। यस्तो यिनीहरू अर्कै देखिन्छ।
राम्रो आउँदैन?
ठिक छ,
पढिदिने।
100जना गरिदिनु।
हेलो।
गाइस, हामी छिर्यौँ चाइना।
जाने बाटो यो लेखिरहेछ त।
कम्ती सामान हो।
एक प्याकेटको 21 रुपियाँ पर्यो।
गाइस, हामी चाहिँ चाइनाको मिठाई किन्दैछौँ।
एक प्याकेटले एकजना
के पनि हाल्यो कि?
एक प्याकेटले के?
एक प्याकेट 21 रुपियाँ पर्यो, 30 प्याकेट छ अरे, 600 कति भन्नुभयो?
650।
डिस्काउन्ट हुन्छ होला नि?
डिस्काउन्ट गरेरै हो त अब।
गाइस, कति राम्रो घर रहेछ पछाडि हेर्न। अब हामी चाहिँ जान लाग्यो, सक्यो। अब हामी चाहिँ होटेल जानु भएको गाइस। चाइना पुगेर आयौँ चाइना। मेरो आवाजै आएन होला, पानीको आवाज आइरहेको थियो मोबाइलमा। गाइस, फाइनल्ली हामी होटल पुग्यौँ। आजको मेरो लुक यस्तो थियो, हजुरहरू राम्रोसँग हुन त म भिडियोमा देखाइहाल्छु। हो, अब हामी भोलि घर जान्छौँ। Bye, please like, share and subscribe. Bye, see you next video.